इलामको चुलाचुली गाउँपालिकामा वित्तीय व्यवस्थापन तथा नेतृत्व विकास तालिम सम्पन्न भएको छ। चुलाचुली गाउँपालिका अन्तर्गत महिला बालबालिका तथा समाज कल्याण शाखाको आयोजना मिलिजुली समूहका पदाधिकारीहरूलाई लक्षित गरी तालिम सञ्चालन गरिएको हो। गाउँपालिका भित्रका अपाङ्गता भएका व्यक्तिहरूद्वारा सञ्चालित जागृति अपाङ्ग संघ अन्तर्गत स्वावलम्बन समूहका पदाधिकारीहरूका लागि बचत तथा ऋण व्यवस्थापन, नेतृत्व र क्षमता विकास सम्बन्धी 5 दिवसीय तालिम सञ्चालन गरिएको थियो। गाउँपालिकामा रहेका करिब 400 जना अपाङ्गता भएका व्यक्तिहरूद्वारा सञ्चालित मिलिजुली बचत कार्यक्रम अन्तर्गतको जम्मा भएको रकमलाई व्यवस्थित गर्दै सहकारीको लेखा प्रणाली विधिद्वारा व्यवस्थापन सम्बन्धी सदस्यलाई तालिम प्रदान गरिएको संघले जनाएको छ। तालिम सञ्चालनको अवसर पारेर गाउँपालिकामा रहेका अपाङ्गता भएका विद्यार्थीहरूको अध्ययनलाई थप प्रविधि मैत्री बनाउने उद्देश्यका साथ वडा नम्बर 3 निवासी विवश भट्टराईले 1 लाख रुपैयाँ बराबरको ल्यापटप समेत हस्तान्तरण गर्नुभएको थियो।